हरिबोधनी र त्यहीमध्ये आज चाहिँ हरिशयनी एकादशी। र आज धेरैजना मान्छेले व्रतका नियमहरू जुन रूपमा पालना गरेको मेरो व्रत छ भन्छ धेरैजनाले। कतिजनाले चाहिँ खाएर पनि व्रत गर्छ, कतिजनाले अन्न नै खाएर पनि गर्छ, तर भन्नलाई चाहिँ मेरो व्रत छ भन्छ। त्यस्तै हामी सौभाग्यशाली छौँ कि हामी ठ्याक्क परम्पराभित्र रहेर गुरुको सानिध्यमा रहेर व्रत गर्नु यो चाहिँ एकदमै ठुलो उपलब्धि हो। गुरु बिना एकदम बाहिरबाट, बाहिरको आफ्नो ढङ्गबाट गरेको व्रत कतिपय अवस्थामा पूर्ण पनि नहुन सक्छ। र त्योभन्दा पहिले हामी भगवान्का गुरुसँग प्रार्थना गरौँ कि आज भागवतमलाई हामीले यथारूपमा बुझ्न सकौँ भनेर। ओम नमो भगवते वासुदेवाय।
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 नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। नष्टप्रायेषु भद्रेषु नित्यं भागवत सेवया भगवति उत्तम श्लोके भक्तिर्भवति नैष्ठिकी। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे श्री गुरुदीनतारिणं श्री परमानन्द माधवं श्री चैतन्येश्वरं। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। हरे कृष्ण।
हरे कृष्ण।
हामी चर्चा गर्न गइरहेका छौँ श्रीमद् भागवतम स्कन्ध 3 अध्याय 27 श्लोक सङ्ख्या 18 र यस अध्यायको शीर्षक रहेको छ प्रकृतिको ज्ञान। र यसको श्लोक यस प्रकार रहेको छ, सँगसँगै दोहोऱ्याउने प्रयास गर्नुहोला। यथा गन्धस्य भूमेश्च,
यथा गन्धस्य भूमेश्च,
यथा गन्धस्य भूमेश्च,
यथा गन्धस्य भूमेश्च,
न भावो व्यतिरेकतः,
भावो व्यतिरेकतः,
न भावो व्यतिरेकतः।
भावो व्यतिरेकतः।
अपां रसस्य च यथा,
अपां रसस्य च यथा,
तथा बुद्धि परस्य च,
तथा बुद्धि परस्य च,
तथा बुद्धि परस्य च।
तथा बुद्धि परस्य च।
यथा गन्धस्य भूमेश्च, न भावो व्यतिरेकतः।
भावो व्यतिरेकतः।
अपां रसस्य च यथा,
अपां रसस्य च यथा,
तथा बुद्धि परस्य च।
तथा बुद्धि परस्य च। यथा गन्धस्य भूमेश्च,
यथा गन्धस्य भूमेश्च,
न भावो व्यतिरेकतः,
न भावो व्यतिरेकतः।
अपां रसस्य च यथा,
अपां रसस्य च यथा,
तथा बुद्धि परस्य च।
तथा बुद्धि परस्य च।
यथा गन्धस्य भूमेश्च,
यथा गन्धस्य भूमेश्च,
न भावो व्यतिरेकतः।
भावो व्यतिरेकतः।
अपां रसस्य च यथा,
अपां रसस्य च यथा,
तथा बुद्धे परस्य च।
तथा बुद्धि परस्य च।
यथा गन्धस्य भूमेश्च,
न
न भावो व्यतिरेकतः।
अपारसस्य च यथा,
अपां रसस्य च यथा,
तथा बुद्धे परस्य च।
तथा बुद्धे परस्य च। धन्यवाद। यसको शब्दार्थ अनुवाद र तात्पर्य दिनुभएको छ कृष्ण कृपामूर्ति अभय चरणारविन्द भक्ति वेदान्त स्वामी श्रील प्रभुपादज्यूले, जो अन्तर्राष्ट्रिय कृष्ण भावना संघ इस्कनका संस्थापक आचार्य हुनुहुन्छ। श्रील प्रभुपाद की जय। यसको शब्दार्थ यस प्रकार रहेको छ, हामी सँगसँगै दोहोऱ्याउनेछौँ। यथा जसरी, गन्धस्य गन्धको, भूमि पृथ्वीको, च तथा, न छैन, भाव अस्तित्व, व्यतिरेकतः पृथक, अपाम जलको, रसस्य स्वादको, च तथा यथा जसरी तथा त्यसकारण बुद्धि बुद्धिको परस्य चेतना अथवा आत्माको
च तथा, न छैन, भाव अस्तित्व, व्यतिरेकतः पृथक, अपाम जलको, रसस्य स्वादको, च तथा यथा जसरी तथा त्यसकारण बुद्धे बुद्धिको परस्य चेतना अथवा आत्माको च तथा।
च तथा। यसको अनुवाद यस प्रकार छ। जसरी पृथ्वी तथा त्यसको गन्ध अथवा जल तथा त्यसको स्वादको पृथक अस्तित्व हुँदैन, त्यसैगरी बुद्धि एवं चेतनाको कुनै पृथक अस्तित्व हुन सक्दैन। हजुरले दोहोऱ्याउने प्रयास गर्नुहोला। जसरी पृथ्वी तथा त्यसको गन्ध अथवा जल तथा त्यसको स्वादको पृथक अस्तित्व हुँदैन, त्यसैगरी बुद्धि एवं चेतनाको कुनै पृथक अस्तित्व हुन सक्दैन।
त्यसको गन्ध अथवा जल तथा त्यसको स्वादको
धन्यवाद। यसको तात्पर्य यस प्रकार दिनुभएको छ। यहाँ कुनै पनि भौतिक वस्तुमा गन्ध हुने कुराको उदाहरण दिइएको छ। फूल, पृथ्वी आदि सबैमा गन्ध हुन्छ। यदि पदार्थबाट गन्धलाई अलग गरिदिने हो भने पदार्थको परिचय खुल्दैन। यदि जलमा स्वाद नहुने हो भने जलको कुनै अर्थ हुँदैन। यदि अग्निमा ताप नहुने हो भने अग्निको कुनै अर्थ हुँदैन। त्यसैगरी बुद्धिको अभावमा आत्माको कुनै अर्थ हुँदैन। श्रील प्रभुपाद की जय। ओम अज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति स्वपदान्तिकं। वन्दे अहं श्री गुरुं श्रीयुतपदकमलं श्री गुरुं वैष्णवांश्च श्रीरूपं साग्रजातं सगण रघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्ण चैतन्यदेवं श्री राधा कृष्ण पादान् सहगण ललिता श्री विशाखान्वितांश्च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधा कान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्रील प्रभुपाद की जय। र आज हामी एउटा चर्चाको प्रसङ्ग श्रीमद् भागवतम स्कन्ध 3 अध्याय 27 को श्लोक सङ्ख्या 18बाट हेरिराखेका छौँ। र आज विशेष दिन पनि रहेको छ, एकादशीको दिन छ। आज हरिशयनी एकादशी, पद्मा एकादशी एउटै नाम छ। र यहाँनिर प्रसङ्ग के चलिराखेको छ हजुरलाई थाहा छँदैछ। र यहाँ चाहिँ भगवान कपिलदेव र माता देवहूति बीच चाहिँ संवाद भइराखेको छ। र आजको प्रसङ्ग चाहिँ, आजको श्लोक चाहिँ देवहूति माताजीले चाहिँ प्रश्न गरिराख्नु भएको छ कि हिजोको श्लोक, हिजो प्रस्तुत भएको श्लोकमा प्रश्न थियो माताजीको देवहूति रुवाचबाट। र यो आजको 18 नम्बर श्लोक अनि 19 नम्बर श्लोक, 20 नम्बर श्लोक चाहिँ प्रश्न छ देवहूतिको। र यसपछि भगवानले फेरि 21औं श्लोकबाट उत्तर दिइराख्नु भएको छ। र प्रश्न सोध्न पनि एउटा योग्यता चाहिन्छ। खास विषयवस्तुलाई बुझेको छ भने त्यस अनुसार प्रश्न सोध्ने पुग्छ, नभएदेखि अब क्लास 10 को प्रश्न विद्यार्थी भएर प्रश्न क्लास 1 मा पढ्ने त सक्दैन। त्यो लेभल चाहिँ देवहूति माताजीले प्राप्त गर्नुभएको थियो, किनभने उहाँ स्वयम्भुव मनुको छोरी हुनुहुन्थ्यो, स्वयम्भुव मनुको छोरी हुनुहुन्थ्यो र उहाँ आफै एउटा एम्पावर्ड हुनुहुन्थ्यो। र उहाँले चाहिँ एक त अब भगवानको माता जो पाए हुन पाउँदैन, त्यो क्वालिटी उहाँसँग थियो। र भगवान कपिल देवसँग उहाँको संवादको क्रममा उहाँले कसरी भक्ति गर्ने भन्ने चाहिँ भगवान कपिल देवले बताउनु भएको छ अघिल्लो अध्यायमा पनि। र त्यहाँनिर चाहिँ अघिल्लो अध्यायमा पाँचवटा प्रकृतिका मूलभूत तत्त्व, जो प्रकृति कसरी बनेको छ, पाँचवटा तत्त्व, पृथ्वी, जल, अग्नि, आकाश, वायु, यो पाँचवटा तत्त्व जुन छ, यो पाँचवटा तत्त्वको इन्द्रियसँग सम्बन्ध छ भनेर अघिल्लो अध्यायमा बताउनु भएको थियो। र यही प्रसङ्गमा आज उहाँले के प्रश्न सोध्दै हुनुहुन्छ भने, जसरी पृथ्वी र यसको गन्ध र जल र यसको स्वादको सम्बन्ध एकदम प्रगाढ हुन्छ, यो टुट्दैन, यसरी नै बुद्धि र चेतनाको पनि छुट्टा छुट्टै, चेतना भनेको आत्मा अथवा कन्सियसनेस र बुद्धि चाहिँ एकदम कनेक्टेड हुन्छ होइन र भन्ने टाइपले यहाँ प्रश्न सोधिराख्नु भएको छ। र यो एकदमै यो मोडर्न साइन्समा यस्तो कुरा पढाइ हुँदैन। मोडर्न साइन्समा चाहिँ हामीले बाहिर आँखाले जे देख्छौँ त्यही विषय मात्रै पढाइ हुन्छ। एकजना डक्टरले, एउटा नेपालकै एउटा डक्टरले एउटा पोडकास्टमा बताउँदै हुनुहुन्थ्यो कि हाम्रो मेडिकल साइन्समा मृत्यु के हो, मृत्युपछि के हुन्छ, अथवा मृत्यु भएपछि कसरी ह्यान्डल गर्ने, शरीर त्याग गरेपछि त्यो शरीरलाई कसरी, त्यो पनि पढाइ हुँदैन भन्नुभएको थियो कि उहाँले। खालि बाँचुन्जेलसम्मको मात्रै छ अरे कि मेडिकल साइन्समा, यो चाहिँ अपूर्ण छ भन्नुहुन्थ्यो कि उहाँले, किनभने मृत्यु शाश्वत हो, त्यो विषय त कोर्समा हुनुपर्थ्यो सिलेबसमा भन्नुहुन्छ, तर सिलेबसमा छैन, मोडर्न साइन्समा छैन। तर स्पिरिचुअल साइन्समा हामीले हेऱ्यौँ भने यी सबै विषयहरू रहेको छ। यहाँ मोडर्न साइन्समा चाहिँ देखिने कुराहरू बाहेक अरू कुराहरू खासै बताइँदैन, तर स्पिरिचुअल साइन्समा चाहिँ जो सटल चिजहरू, हाम्रो मन, बुद्धि र अहङ्कार तिनवटा चिज हामीसँग छ, त्यो निश्चित रूपमा छ। मन पनि छ हामीसँग, बुद्धि पनि छ, अहङ्कार पनि छ। र यो विषयहरू चाहिँ एक्सरे गरेर अथवा स्टेथोस्कोपबाट अथवा कुनै मेथडबाट मेडिकल साइन्सले यो विषय चाहिँ पत्ता लगाउनु भएको छैन। तर अब बिस्तारै सटल साइन्सको रूपमा उहाँहरूले पनि अध्ययन गरिराख्नु भएको छ। र पाँचवटा इन्द्रिय र इन्द्रियको यो नेचरसँग के सम्बन्ध छ भन्दा पञ्चमहाभूतसँग। पञ्चमहाभूत भनेको आकाश, वायु, अग्नि, जल, पृथ्वी होइन, अथवा पृथ्वीबाट हेरियो भने जो हामीले सजिलै एभाइलेबल हुनेबाट पृथ्वी हाम्रो जो माटो भनौँ न, पृथ्वी, जल, पृथ्वीभन्दा अझै सटल लेभलमा जल हुन्छ, त्यसपछि अग्नि, वायु र आकाश, यो पाँच तत्त्व हो पञ्चमहाभूतको। यो पञ्चमहाभूतको चाहिँ ठ्याक्कै आफ्नो सम्बन्ध छ। पृथ्वीको सम्बन्ध गन्धसँग रहन्छ, पृथ्वीको सम्बन्ध गन्धसँग रहन्छ र गन्ध चाहिँ हाम्रो नाकबाट थाहा हुन्छ होइन। पाँचवटा इन्द्रियहरूसँग ठ्याक्कै सम्बन्ध छ। पृथ्वीको सम्बन्ध गन्ध अथवा यहाँ त्यो इन्द्रिय विषय, पृथ्वीको इन्द्रिय विषय गन्ध हो, गन्धको सम्बन्ध नाकसँग। दोस्रो जल होइन, जलको चाहिँ केसँग बताइयो यहाँ? रस अथवा स्वादसँग होइन। यहाँ स्वाद, जलको स्वाद भनिएको छ नि, जलको सम्बन्ध स्वादसँग हुन्छ र यो चाहिँ जिब्रोबाट थाहा हुन्छ। त्यसपछि अग्नि, अग्निको चाहिँ रूप हुन्छ अग्निको, र यो रूप चाहिँ आँखाद्वारा दर्शन हुन्छ। अग्निको रूप चाहिँ, फायरको रूप चाहिँ आँखाद्वारा दर्शन हुन्छ। त्यसपछि चौथो तत्त्व वायु, वायु चाहिँ हामीले कसरी थाहा पाउँछौँ? हेरेर वायु देखिन्छ, देखिँदैन? जस्तो हावामा कुनै रङ मिसायो, त्यो मिसिएको हावा देखिन्छ, देखिँदैन? यसको मतलब हावालाई चाहिँ हामीले स्पर्शद्वारा अनुभव गर्न सक्छौँ होइन। हावा अथवा वायुलाई चाहिँ स्पर्शद्वारा अनुभव गर्छौँ र स्पर्शको माध्यम चाहिँ के हो? छाला, छालाले चाहिँ अनुभव हुन्छ। हावा चलिराखेको छ कि छैन, पङ्खा चलिराखेको छ कि छैन, हाम्रो छालाले थाहा पाउँछ, हाम्रो त्वचाले थाहा पाउँछ। र यस्तै आकाश, र आकाशको अस्तित्व छ भन्ने कुरा चाहिँ आकाशको चाहिँ शब्दद्वारा, जस्तो हजुरले मोडर्न साइन्समा पनि पढ्नुभयो होला, स्कुलतिरै पढाइ हुन्छ कि हावामा ध्वनिको गति यति हुन्छ, पानीमा यति गति हुन्छ भन्छ नि। यस्तै शब्द चाहिँ एक ठाउँदेखि अर्को ठाउँ जान हावाको आवश्यकता पर्छ कि भ्याकुममा हाल्दा हावाको ट्रान्सफर हुँदैन, के अरे शब्दको ट्रान्सफर हुँदैन। र शब्द चाहिँ हामी केबाट थाहा पाउँछौँ? कानबाट। भनेपछि त पाँचवटा पञ्चमहाभूत थियो, पृथ्वी, जल, अग्नि, वायु र आकाश। यसको इन्द्रिय विषय पाँचवटै भयो, गन्ध, रस, रूप, स्पर्श र शब्द। र यता पाँचवटा इन्द्रिय चाहिँ के के भयो हाम्रो? नाक, जिब्रो, आँखा, छाला र कान है। एकदम ठ्याक्कै रिलेटेड छ। र यही कुरालाई माता देवहूतिले के प्रश्न गरिराख्नु भएको छ भने, जसरी पृथ्वी र त्यसको गन्ध अथवा जल र त्यसको स्वादको पृथक अस्तित्व हुँदैन, यिनीहरू सँगै हुन्छ, त्यसरी नै बुद्धि र चेतनाको पृथक अस्तित्व हुन सक्दैन भन्दै हुनुहुन्छ। भनेको हाम्रो बुद्धि जुन देहात्मा बुद्धि छ र यो देहात्मा बुद्धिले चाहिँ हाम्रो चेतनालाई पक्रेर राखेको हुन्छ भनेर भन्दै हुनुहुन्छ। र वास्तवमा यो सही हो। र हामीलाई भगवद् गीताको main teachings, I am not this body, I am soul, होइन, म यो शरीर होइन, म आत्मा हुँ भन्ने हो। तर यो अनुभूति हुन कसले रोकिरहेछ भन्दा
मिथ्या अहङ्कार।
मिथ्या अहङ्कारले रोकिराखेको छ। मिथ्या अहङ्कारले के गर्छ, म यो शरीर हुँ भनेर बताइदिन्छ। र यो यति बलियोसँग गढिएको छ कि यो तोड्नलाई अत्यन्तै गाह्रो छ। र जुन दिन म शरीर नभएर आत्मा हुँ भन्छ, यसलाई चाहिँ आत्म साक्षात्कार अथवा ब्रह्मभूत, हैन, भगवद् गीतामा पनि बताएको छ, ब्रह्मभूत प्रसन्न आत्मा न शोचति न काङ्क्षति भनेको वास्तविक ब्रह्मभूत अथवा म आत्मा साक्षात्कारको लेभलमा पुग्नका लागि चाहिँ यो अहङ्कारको जुन पास छ, डोरी छ, यसलाई चाहिँ कटिङ गर्दै लानु पर्यो। र यो गर्नका लागि श्रीमद् भगवद् गीतामा विभिन्न मुख्य चारवटा विधि बताइएको छ। चारवटा विधिमा यो जसरी म आत्मसाक्षात्कार भनौँ अथवा सेल्फ रियलाइजेसन, आत्मसाक्षात्कारका लागि चारवटा प्रोसेसहरू बताएको छ। र यो जसरी यो हामी प्रकृतिसँग, प्रकृतिका तत्त्वसँगको हाम्रो जुन अट्याचमेन्ट छ, यो अट्याचमेन्टबाट छुट्न चाहिँ एकदमै कठिन हुन्छ अरे। यसबाट नछुट्नको कारण हामी फेरि जन्म मृत्युको चक्रमा फस्छौँ हाम्रो अट्याचमेन्टको कारणबाट। किनभने हाम्रो जति पनि अट्याचमेन्ट हाम्रो इन्द्रियको थ्रुबाट भित्र पस्छ नि, कुनै पनि चेतना त जस्तो हुँदै नभएको चिजमा कसरी हाम्रो पछाडि एक खालको अट्याचमेन्ट बढ्छ भनेर, मान्छेसँग सम्पत्ति नै थिएन होइन, फर इक्जाम्पल, पछि कमायो, कमाएपछि त्यही कमाएको सम्पत्तिमा अट्याचमेन्ट बढ्छ नि। तर के भयो, मसँग सम्पत्ति छ भन्ने जब अनुभूतिभित्र इनपुट हुन्छ, त्यसपछि त उसँग लोभ जाग्छ। मेरो हो भन्ने जब अनुभूति हुन्छ तब त्यसमा लोभ जाग्छ नि। त्यही भएर यो सेपरेसन, यो आफ्नो इन्द्रिय विषयबाट सेपरेसन अत्यन्तै कठिन छ। र यसलाई सबैभन्दा नदिने चिज त फल्स इगो अथवा यो चाहिँ मिथ्या अहङ्कारले दिँदैन होइन। र मन र बुद्धिको प्रसङ्ग यहाँ दिइराख्नु भएको छ होइन। बुद्धि र चेतनाको पृथक अस्तित्व हुन सक्दैन भने यो सेपरेसन अत्यन्तै कठिन छ। र यो सेपरेसनलाई चाहिँ के भनियो भन्दाखेरि लिबरेसन भनियो अथवा मुक्ति होइन, अथवा मोक्ष। यो सांसारिक चिज, संसारको जन्म मृत्युको चक्रबाट छुट्ने विषय भनेको अत्यन्तै कठिन विषय हो। र यसको लागि भगवानले भगवद्गीतामा अथवा हाम्रा विभिन्न शास्त्रहरूमा चार प्रकारको मेथड बेसिक रूपमा बताएको छ। एउटा ज्ञान योगको विधि। ज्ञान योग भनेको यो सबै संसारको विषयवस्तु अध्ययन गरेर बुझेर कसरी चल्छ भन्ने एउटा ज्ञान योगको विषय। र यो पनि यो विषय अत्यन्तै कठिन मानिन्छ, किनभने ज्ञान त प्राप्त गर्छ तर हाम्रो सेन्स अर्गन, हाम्रा इन्द्रियहरू यति बलिया छन् कि यिनीहरूले विषयवस्तुलाई भित्र छिर्न दिँदैन। त्यसपछि कलियुगको जीवको समस्या के भइदियो भन्दाखेरि चाहिँ स्मरण शक्ति कमजोर, एकदम बिर्सिराख्ने। कलियुगका जीवहरूले अब पहिले अरू युगहरूमा यी श्लोकाहरू एकजनाले कसैलाई अर्कोमा कथाको रूपमा भन्नु अथवा श्लोका सुनाउनु उहाँलाई याद हुन्थ्यो कि। अब अहिले चाहिँ हाम्रो एकदम कमजोर स्मरण हुन्छ कलियुगको जीव भएकोले। र यो ज्ञान योगको विधिबाट मुक्ति पाउन अथवा ज्ञान योगको विधिबाट आत्मसाक्षात्कार गर्न पनि अत्यन्तै कठिन विधि बताइएको छ। त्यसपछि अर्को दोस्रो विधि अष्टाङ्ग योग अथवा हठयोगको विधि, यो पनि अत्यन्तै कठिन छ। र हठयोगमा के बताइन्छ भने चित्तवृत्ति निरोध भनिन्छ, भनेको जो चित्तको वृत्तिको हुन्छ यसलाई चाहिँ रोक्ने भनिन्छ। यो पनि हाम्रो इन्द्रियलाई नियन्त्रण अत्यन्तै कठिन हुन्छ यो विधि, यो अष्टाङ्ग योगको। यसपछि तेस्रो मेथड भनेको भक्ति योग। यो भक्ति योग चाहिँ हामीले फलो गरिराखेका छौँ र श्रील प्रभुपादजीले आफ्नो आचार्यको निर्देशन अनुसार, र उहाँ आफै आचार्य हुनुहुन्छ र श्रील प्रभुपादले भक्ति योगको एउटा फाउन्डेसन बसाल्नु भएको छ र पूर्ववर्ती आचार्यहरूको निरन्तरता दिनुभएको छ। यो भक्ति योग हो, हामी भक्ति योगमा छौँ। र अर्को योग भनेको कर्मयोग भनिएको छ। कर्मयोग भनेको चाहिँ वर्णाश्रम व्यवस्था र कर्मकाण्ड विधिद्वारा, र यसको पनि वर्णाश्रम विधि र कर्मकाण्ड विधिको पनि एकदमै स्लो मेथड, बिस्तारै बिस्तारै एकदम ग्रेजुअली हुने भएकोले यो चारवटा विधिमध्ये भक्ति योगलाई चाहिँ श्रेष्ठ भनिएको छ, जुन हामी फलो गरिरहेको छ। र उद्देश्य के हो त भन्दाखेरि यो संसारमा भएका चिजहरूबाट अट्याचमेन्ट फुस्किएर चाहिँ, अट्याचमेन्ट टुटेर चाहिँ जन्म मृत्युको चक्रबाट छुट्ने मेथड त्यो हो। जन्म मृत्युको चक्रबाट छुट्ने, जन्म मृत्युको चक्रबाट छुटेर आफ्नो जुन शाश्वत फर्म छ, हाम्रो शाश्वत फर्म कहाँ छ, हाम्रो शाश्वत रूप कहाँ छ भन्दा गोलोक वृन्दावन हो। र गोलोक वृन्दावन प्राप्त गर्ने, र प्राप्त गर्नका लागि, गोलोक वृन्दावन प्राप्त गर्नका लागि चाहिँ अरू मेथडहरू एकदमै कठिन छ, तर भक्तिको विधि जो श्री चैतन्य महाप्रभुले दिनुभएको जो मेथड छ, यो मेथडबाट चाहिँ उहाँले के भन्नुभयो त भन्दा कलियुगका जीवहरूका लागि यो श्रीमद् भागवतमको 11औं स्कन्धमा पनि दिएको विषय हो कि एउटै विधि छ यो जन्म मृत्यु चक्रबाट छुट्ने र यो सांसारिक आसक्ति, जसरी यो चेतना र बुद्धिलाई छुट्याउने भनौँ न, अथवा यो सांसारिक अट्याचमेन्टबाट छुटिने।
अथवा आफ्नो चेतनालाई चाहिँ अगाडि बढाउने विधि भनेको भक्तिको मेथड हो। र भक्तिको मेथडलाई चाहिँ श्रील रूप गोस्वामीले भक्ति रसामृत सिन्धुबाट र यसलाई श्रील प्रभुपादजीले पनि पछाडि थप व्याख्या गर्नुभएको छ कि हाम्रा सबै इन्द्रियहरूलाई भगवानको सेवामा, हाम्रा सबै पाँचवटा इन्द्रिय मेन छ, यो इन्द्रियलाई भगवानको सेवामा लगायो भने चाहिँ हाम्रो सांसारिक अट्याचमेन्ट बिस्तारै छुट्दै छुट्दै गएर परम पद प्राप्त गर्न सकिन्छ। हाम्रा जो पाँच प्रकारका इन्द्रिय छ, जस्तो कान छ, कानलाई भगवानको कथाहरू श्रवण गर्नलाई, आँखा छ भगवानको श्री विग्रहको दर्शन गर्नका लागि, यस्तै हाम्रो नाक छ, यो चाहिँ भगवानको चरणमा अर्पण गरेको पुष्पको चाहिँ सुँघ्नको लागि, हैन। यस्तै हाम्रो जिब्रो छ भगवानको नाम जप गर्नको लागि र भगवानको कथा गर्नको लागि। र यसरी हाम्रा सबै इन्द्रियहरूलाई चाहिँ भगवानको सेवामा लायो भने यो मेथड एकदमै सजिलो छ भन्नुहुन्छ। र फर्चुनेट मान्नुपर्छ कि हामी यो परम्परामा जोड्यो। अब आज एकादशी छ, हैन, अब एकादशीको दिनमा पनि प्रसाद लिएर व्रत गर्न पायो, त्यो सुविधा दिनुभएको छ कि, तर के को लागि? भगवानको सेवाको लागि। र श्रील प्रभुपादजीको मुभमेन्टमा वेस्टर्न वर्ल्डमा केही भक्तहरूलाई एकादशीको दिन अत्यन्तै कठिन भएर उहाँहरू सुतिराख्नु भएको थियो, तिमीहरू नसुत, केही प्रसाद ल्याऊ एकादशीमा अन्न बाहेकहरू प्रसाद र बुक डिस्ट्रिब्युसनमा जाऊ भन्नुभयो। भनेको भगवानको सेवामा, भगवानको सेवाद्वारा आफ्नो इन्द्रियलाई चाहिँ भगवानको सेवामा लगाएर चाहिँ व्यक्तिले परमपद प्राप्त गर्न सक्ने विधि भक्ति हो। र सँगसँगै भक्तिलाई पनि के ढङ्गले व्याख्या गर्नुभयो भने एकदमै सजिलो विधि छ कि भगवानको नाम जप गरेर तिमी शुद्ध हुन सक्छौ। र भगवानको नाम जप गर्ने विधि चाहिँ अब कलियुगमा के बताइयो त भन्दाखेरि, हैन, हरेर नाम हरेर नाम हरेर नामैव केवलम कलो नास्तेव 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 गतिरन्यथा। अब हाइलाइट गरियो कि तीन पटक जोड दिएको छ, हरिनाम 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 नै कलिकालको एकमात्र उपाय हो। भने चाहिँ कलियुगमा हामी रहेका छौँ भने भगवानको नाम जप गर्ने, भगवानको नाम जपद्वारै परमपद प्राप्त गर्न सक्छौँ। भगवानको नाम जप गरेर परमपद प्राप्त गरेको धेरै उदाहरणहरू छन्। हजुरलाई कसको उदाहरण थाहा छ? ध्रुव महाराज, हरिदास ठाकुर, श्रील हरिदास ठाकुर की जय। उहाँले 192 राउन्ड जप गर्नुहुन्थ्यो प्रतिदिन। हामीले पनि 192लाई धेरै भागा लाउँदै लाउँदै 16 राउन्ड म्याक्सिमम् त्यति पुगिरहेको देखिन्छ है। धेरैजना गरिराख्नु भएको छ, त्यो पनि ध्यानपूर्वक छ छैन आफ्नो ठाउँमा छ। र यस्तै बृहत भागवतामृतमा गोपकुमारको कथा छ। उहाँले पनि भगवानको मन्त्रद्वारा, गोपाल मन्त्रद्वारा, होइन, उहाँलाई कसैले गोपाल मन्त्र दिनुभएको थियो र त्यो मन्त्रको जपद्वारा उहाँले भगवान कृष्णसँग सम्बन्ध विकास गर्नुभयो। कृष्णको नाम जपद्वारा भगवान कृष्णसँग सम्बन्ध विकास गर्नुभयो। र उहाँले गोपकुमारलाई नारद मुनिको कृपाले त्यो कथा व्याख्या गरिएको छ बृहत भागवतामृतमा। त्यसमा चाहिँ उहाँलाई चाहिँ नारद मुनिको कृपाबाट विभिन्न लोकहरूको दर्शन गराउनु भयो। एक त पृथ्वीका सबै तीर्थहरूको दर्शन गराउनु भयो। त्यसबाट पनि गोपकुमारलाई राम्रो त लाग्यो, तर उहाँलाई आनन्द महसुस भएन, वास्तविक स्वरूप प्राप्त भएको जस्तो महसुस भएन। त्यसपछि स्वर्गादि लोकहरू, त्यसपछि शिवजीको लोकहरू, यस्तै वैकुण्ठ लोक दर्शन गराउनु भयो, त्यहाँबाट पनि आनन्द मिलेन। त्यसपछि उहाँलाई भगवानको जो मथुरा अथवा भगवानको द्वारका दर्शन गराउनु भयो, त्यहाँ कृष्ण किङ भयो, कृष्ण राजा हुनुहुन्थ्यो, त्यो दर्शन गराउनु भयो। त्यो दर्शन गरेर पनि उहाँलाई त्यो खालको आनन्द फिल भएन। भगवान्कै दर्शन गर्दा पनि उहाँलाई त्यो खालको आनन्द भएन गोपकुमारलाई। र त्यसपछि उहाँले भगवानको यो भगवान रामको, होइन, भगवान रामको धामको पनि उहाँले दर्शन गर्नुभयो। त्यहाँ भगवान रामलाई हनुमानजी लगायतको एकदम सेवा गरिराख्नु भएको थियो। उहाँले त्यो भगवानको दर्शन गर्नुभयो है, अयोध्याको त्यो टाइपको दर्शन गर्दाखेरि पनि उहाँलाई मेरो वास्तविक फर्म यो भन्ने लागेन। र त्यसपछि अन्तिममा उहाँले चाहिँ भगवानको जुन गोलोक वृन्दावन छ त्यहाँ चाहिँ भगवान कृष्ण चाहिँ गाई चराउँदै हुनुहुन्थ्यो। र गाई चराउँदै गरेको कृष्ण देखेपछि ओहो यो चाहिँ मेरो धाम हो भनेर उहाँ कृष्णकोमा जानुभयो। त्यसपछि कृष्णले उहाँलाई आलिङ्गन गर्नुभयो र त्यसपछि सरकारले के भन्नुभयो, हाम्रो मित्र सांसारिक जन्जालमा घुमिराखेको थियो, फर्केर आयो हाम्रो घर भन्नुभयो। त कृष्णको सखाहरूले भन्छ हाम्रो वास्तविक घर चाहिँ गोलोक वृन्दावन। र त्यो वास्तविक घर चाहिँ हामी फर्किनको लागि चाहिँ हामीलाई श्री चैतन्य महाप्रभुले तिमी हरे कृष्ण महामन्त्रको विधिद्वारा, मन्त्रकै विधिद्वारा यो चक्रबाट, यो सांसारिक अट्याचमेन्टबाट छुट्न सकिन्छ भनेर बताउनु। र हामीलाई दुर्भाग्य भन्नुपर्छ कि हामी यो चिटिङ प्रोफिसियन्सी छ हाम्रो, त्यो चारवटा हाम्रो गुणहरू छ। त्यो मानिसको चारवटा गुणमा चाहिँ ठग्ने प्रवृत्ति भन्ने छ, महत्त्वपूर्ण गुण छ। हामीलाई यस्तो लाग्छ कि हाम्रो मनले, हाम्रो बुद्धिले एकदम ठग्न चाहन्छ कि नाम जप गरौँ भन्दाखेरि पनि होइन, म गरिरहेको छु, टिभी हेर्दै जप गरौँ, मोबाइल चलाउँदै जप गरौँ जस्तो लाग्छ कि। किनभने हाम्रो वर्षौँ वर्षदेखि हामी चाहिँ यो जन्म मृत्यु चक्रमा फसिरहेको छौँ, वर्षौँ वर्षदेखि हामी यो ठग्ने बानी परिरहेका छौँ। अनि अब अहिले आएर भगवान्सँग सम्बन्धित विषयमा पनि हामी ठगिदिन्छौँ, किनभने हाम्रो त्यो छ। र हामीले यसलाई गर्ने उपाय भनेको के हो त भन्दा म को हुँ बुझ्नु पर्यो। म को हुँ भन्दाखेरि म एउटा जीव हुँ, म अहिले फसिरहेको छु, मेरो उद्देश्य अब 3D भनिन्छ नि, 3D भनेको चाहिँ एउटा हाम्रो डिटर्मिनेसन होइन, हाम्रो डिटर्मिनेसन एउटा वास्तविक डिटर्मिनेसन त के हो, भगवत कृष्ण प्रेम होइन, जसको अभिष्ट, यसै अभिष्ट सिद्धिको लागि प्रयास गर्नुपर्दछ, जसको परम लक्ष्य हो कृष्ण प्रेम। अब यहाँनिर जन्म मृत्युको चक्रबाट छुट्न अरू विभिन्न मुक्तिहरूको विषय बताइएको छ होइन, सायुज्य, सालोक्य, सारूप्य होइन, यो शास्ति, यो मुक्तिहरू छ। र यो मुक्ति पनि हाम्रो उद्देश्य होइन। हाम्रो उद्देश्य भनेको भगवान कृष्णको प्रेम र कृष्णको प्रेमको सम्बन्ध, भगवानसँगको प्रेमको सम्बन्ध डेभलप हो भने यी अरू मुक्तिहरू आफै मिल्छ। जसरी धान कुट्दाखेरि जो चामल निकाल्ने उद्देश्य हुन्छ धानबाट, त्यसरी जसरी चामल निकाल्दा जसरी भुसा आफै आउँछ, त्यसरी नै भगवानसँगको प्रेमको सम्बन्ध विकास गर्दा हामी आफै जन्म मृत्युको चक्रबाट छुट्छ र भगवानको धाम प्राप्त गर्छ। भगवानको धाम प्राप्त गर्नको लागि हाम्रो वैष्णविजममा त्यस्तो धेरै लडाइँ पर्ने अवस्था होइन, मलाई त्यही चाहियो होइन, हामी प्रेम चाहियो र प्रेमको आउटपुट चाहिँ के हुन्छ त भन्दाखेरि यो जन्म मृत्यु चक्रबाट छुट्ने प्रसङ्ग आउँछ। र हाम्रो परम उद्देश्य भनेको भगवानको प्रेम प्राप्त गर्ने, कृष्ण प्रेम परम उद्देश्य होला। उद्देश्य भगवत धाम प्राप्त गर्ने होला, तर परम उद्देश्य चाहिँ के हो त? परम भनेको अझै माथि, परम उद्देश्य चाहिँ भगवानलाई प्राप्त गर्ने र भक्ति चाहिँ भक्तिको विधिद्वारा होइन, नाम सङ्कीर्तनकै विधिद्वारा, भक्तिको विधिद्वारा हामीले भगवानलाई प्राप्त गर्न सक्छौँ। भगवानको नाम जपद्वारा हामी भगवान प्राप्त गर्न सक्छौँ। र यो चाहिँ भगवद् गीताको अध्याय 8.6 र 8.7 मा कृष्णले बताउनुहुन्छ, यम यम वापि स्मरन् भावं त्यजयन्ते कलेवरं तम तमेवैति कौन्तेय सदा तद्भाव भावित। भनेको जुन भावबाट है, जसरी भगवानलाई जसरी स्मरण गर्ने त्यही अनुसार चाहिँ हामीले प्राप्त गर्न सक्छौँ। र हाम्रो उद्देश्य भनेको के हो त भन्दाखेरि कृष्णको प्रेम प्राप्त गर्ने। तस्मात् सर्वेषु कालेषु मानव युद्ध छ भनेको व्यक्तिहरूले बताउँछ सबै चिजहरू छोडेर चाहिँ लाग्नुपर्छ, त्यो पनि छैन। उहाँले के भन्नुभयो, तस्मात् सर्वेषु कालेषु, सबै समयमा चाहिँ मलाई स्मरण गर्दै, सबै समयमा मलाई स्मरण गर्दै मानस मुरौ युद्ध छ, युद्ध गर। सबै अर्जुनलाई के भन्नुभयो कृष्णले भन्दाखेरि युद्ध गर, तर एब्सोल्युटली युद्ध गर भनेर छोडिदिनु भएको छैन। के गर, जति बेलै मलाई सम्झ्यो, जुनसुकै बेला, तस्मात् सर्वेषु कालेषु, जुनसुकै स्थानमा जुनसुकै समयमा मलाई सम्झेर युद्ध गर। मयर्पित मनोद्बुद्धि भनेपछि मलाई नै मन र बुद्धि मलाई नै अर्पण गर्यो भने वैश्यस्य संशय, अब त्यसपछि मेरो परम पद प्राप्त गर्छौ, निश्चय नै पाउँछौ। हामीले के गर्नु पर्यो भन्दा जुनसुकै समय र जुनसुकै अवस्थामा जुनसुकै कार्य गर्दा जुनसुकै अवस्थामा आफ्नो जो दैनिक कार्यहरू छ, जो हामीलाई दिएको ड्युटी छ, अब अर्जुनलाई त युद्ध गर्ने ड्युटी थियो होइन, क्षत्रियको कर्तव्य, त्यस्तै आफ्नो ड्युटी गर्दै भगवानलाई सम्झिराख्यो र मन र बुद्धि चाहिँ भगवानमा अर्पण गर्यो भने भगवानको धाम प्राप्त गर्न सक्छ। भनेपछि हामीले हाम्रो मन र बुद्धि होइन, आजको श्लोकको निष्कर्ष चाहिँ जसरी बुद्धि र आत्मा छुटिन सक्दैन, कठिन छ, तर भक्तिको विधि भयो भने चाहिँ हामीले यो सांसारिक अट्याचमेन्ट, सबैभन्दा खतरा त मन र बुद्धि हो हाम्रो होइन, यो अट्याचमेन्ट पनि छुटाएर हामीले भगवानको चरणमा लागेको भक्तिको विधिद्वारा चाहिँ हामीले भगवानको धाम प्राप्त गर्न सक्छौँ भन्ने चाहिँ आजको श्लोकको फाइन्डिङ्स रहेको छ। केही प्रश्न होला यति नै गरौँ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। र अब आजबाट चतुर्मासको प्रारम्भ भयो यो 4 महिना, र चतुर्मास व्रत कसैले आजबाट प्रारम्भ गर्छ, कसैले पूर्णिमाको दिनबाट प्रारम्भ गर्छ होइन। र हाम्रो परम्परामा चाहिँ पूर्णिमाबाट प्रारम्भ हुन्छ। र चतुर्मासको महिमा के छ होइन, यो सबै विषय चाहिँ हामीले फेरि दिउँसोको क्लास सुन्नुपर्छ।
दिउँसो हामी श्रद्धेय आदिनाथ प्रभुजीबाट सुन्नेछौँ। एकदम इम्पोर्टेन्ट क्लास आज दिउँसोको। र यो चतुर्मास व्रत एकदमै इम्पोर्टेन्ट छ वैष्णवको लागि, वैष्णविजममा अत्यन्त महत्त्वपूर्ण छ। श्रील प्रभुपाद की जय।